11औं उद्योग दिवसको अवसरमा बागमती प्रदेश सरकारद्वारा 14 जना उद्यमीहरूलाई सम्मान गरेको छ। प्रदेशको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयले बागमतीका प्रत्येक जिल्लाबाट नवप्रवर्तन उद्यमी सम्मान मापदण्ड 2081 मापदण्ड बमोजिम उच्च अङ्क प्राप्त गर्ने 13 जिल्लाका उत्कृष्ट एक एक उद्यमी र प्रदेशबाट सबैभन्दा बढी अङ्क प्राप्त गर्ने एकजना सर्वोत्कृष्ट उद्यमी सम्मान गरिएको हो। यसरी उद्यम गरिरहेका उद्यमीहरूलाई प्रदेश सरकारले सम्मान गरेपछि उनीहरूमा उत्साह देखिएको छ।
म यस Urban Nest Boutique and Rental हाउसको सञ्चालिका हुँ। हामीहरूले वातावरण प्रवर्धन गर्ने उद्देश्यले बाई लेस युज मोर भनेर थोरै किनौँ तर एउटै सामानलाई धेरै पटक प्रयोग गरौँ, रिसाइकल गरौँ, रियुज गरौँ, रिड्युस गरौँ भन्ने हिसाबले यो उद्योग सञ्चालन गर्दै गर्दा आज बागमती प्रदेश सरकारले हामीलाई सम्मान गर्नुभएको छ। मेरो भिजनलाई उहाँहरूले उच्च मूल्याङ्कन गर्दै सम्मान गरिदिनु भएकोमा म सम्पूर्णप्रति आभारी छु। धन्यवाद।
होइन, प्रोत्साहन त ठिकै छ। अब पैसा भन्ने आर्थिक भन्ने त त्यत्रो ठुलो पाटो रहेन, यो एउटा प्रमाणपत्र पनि राम्रो कुरा हो, किनभने आफूले उद्यम नगरेको भए यहाँ त हजारौँ मान्छेलाई चाहिएको थियो प्रमाणपत्र त, तर हामी उद्यमी आफै भएको कारणले हामीले त्यो सम्मानपत्र लिन पायौँ, त्यो त सब अत्यन्तै खुसी छ। आर्थिक सम्बन्ध चाहिँ कस्तो भने आर्थिक पाटो भनेको चाहिँ अब पैसा जति दिए पनि पुग्दैन, हामीलाई चाहिँ यहाँ अहिले 10 लाख दिए पनि हुन्छ, तर त्यो 10 लाख चाहिँ के गरेर दिने त, काम गरेको चाहिँ एउटा काम छ, अनि त्यो 10 लाख पुरस्कार राशि त कहीँ पनि सम्भव छैन, थोरै भए पनि राम्रो छ कार्यक्रम।
प्रदेश सरकारबाट 13 जनालाई उत्कृष्ट उद्यमी र एकजनालाई सर्वोत्कृष्ट उद्यमीको रूपमा सम्मान गरेको हो, जसमा नुवाकोटको चिया कृषि फार्मका सञ्चालक शङ्कर तामाङ प्रदेशकै सर्वोत्कृष्ट उद्यमीको रूपमा सम्मानित भएका हुन्। उनलाई नगद 1 लाख रुपैयाँ सहित प्रमाणपत्र प्रदान गरिएको थियो भने बाँकी उत्कृष्ट उद्यमीहरूलाई जनही 40,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिएको थियो।
योभन्दा पहिला 6-7 वर्ष पहिला चाहिँ यो नुवाकोटमा मेलामा चाहिँ फर्स्ट भएको थियो, जिल्ला टप भएको थियो। जस खुसी लाग्यो। यस्तै कार्यक्रमहरू चाहिँ सरकारले निरन्तरता दिइरहनुपर्छ। उद्यमीहरूको हौसला बढ्छ, उत्प्रेरणा बढ्छ, राम्रो लाग्यो।
त्यसो त उद्यमी छनौट प्रक्रियालाई व्यवस्थित र पारदर्शी बनाउन मन्त्रालयले विशेष समिति गठन गरी मूल्याङ्कनका आधारमा तय गरेको बताइएको छ। मन्त्रालयका अनुसार नवप्रवर्तनशील, प्रभावकारी तथा सम्भावनायुक्त उद्यमलाई पहिचान गरी प्रोत्साहन गर्न विभिन्न कार्यक्रमहरू अघि सारिएका छन्। उद्यमीलाई प्रविधि हस्तान्तरण, सिप विकास तालिम, व्यवसाय व्यवस्थापनका क्षमता अभिवृद्धि कार्यक्रम तथा आवश्यक परे परामर्श सेवा समेत उपलब्ध गराइने मन्त्रालयको दावी छ।
एकदमै यो चाहिँ हाम्रो उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ अहिले प्रविधि हस्तान्तरण कार्यक्रम छ। हाम्रो चाहिँ उद्यम गरिरहेको महिलाहरूको चाहिँ उद्योगलाई अगाडि लानको लागि चाहिँ प्रविधि हस्तान्तरण अन्तर्गत उहाँहरूले गरेको उसमा चाहिँ 50%, 50% उद्यमी आफैले राख्नुपर्ने, 50% चाहिँ हाम्रो जिल्ला कार्यालय अन्तर्गत उद्यमीहरूलाई चाहिँ प्रविधि हस्तान्तरण अन्तर्गतको कार्यक्रम छ। अर्को चाहिँ हाम्रो यो सिप विकास तालिमहरू छ। अरू चाहिँ विदेशबाट फर्केका युवाहरूलाई पनि एउटा चाहिँ नवप्रवर्धन तालिमहरू दिएर उहाँहरूलाई पनि प्रोत्साहन गर्ने कार्यक्रम छ। यस्तै कार्यक्रमहरू रहेको छ।
कार्यक्रममा काभ्रेको नमुना एग्रो प्रोडक्ट्सकी दीक्षा पौडेल, दोलखाको ग्यालेक्सी मौरी फर्मका सञ्चालक पोस्ट बहादुर दाहाल, भक्तपुरको चम्पक पाउ उद्योगकी सञ्चालक देवका श्रेष्ठ, काठमाडौँको The Highland Art Fashion Design and ट्रेनिङका सञ्चालक कल्पना लिम्बू, सिन्धुपाल्चोकको जौडाँडा ढाका उद्योगका सञ्चालक रति थापा मगर, रसुवाको राजेश कृषि तथा पशुपक्षी फर्मका सञ्चालक राजेश थिङ, ललितपुरको स्पेसल पुष्टकारी उद्योगका सञ्चालक बुद्ध महर्जन उत्कृष्ट उद्यमीको रूपमा सम्मानित भएका छन्। यता नुवाकोटको नमुनचेत कृषि फर्मकी सञ्चालक कान्छीमाया तामाङ, मकवानपुरको ज्योति दामन कृषि फर्मका सञ्चालक ज्योति रायमाझी, रामेछापको हिमालयन ह्यान्डिक्राफ्ट एग्रो नेपाली कागज उद्योगकी सञ्चालक सङ्गीता शेर्पा, सिन्धुलीको उज्यालो साबुन उद्योगका सञ्चालक द्वय भोजकुमार खड्का र टीका प्रसाद चौलागाई, धादिङको पवित्रा कृषि तथा पशुपक्षी फर्मकी सञ्चालक प्रेम कुमारी बस्याल रोकाया र चितवनको Urban Nest Boutique and Rental हाउसकी सञ्चालक सुनिता घिमिरे उत्कृष्ट उद्यमीको रूपमा नगद सहित सम्मानित भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।